उपस्थित भएका छौँ। हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छु अनि तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले दिनरात मेरो निम्ति, मेरो परिवारको निम्ति प्रार्थना गर्दै आउनु भएको छ। यहाँहरूको प्रार्थनाको म सदैव ऋणी हुँ। तपाईँहरूको प्रार्थनाको लागि परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। जीवनका परिस्थितिहरू त्यति सजिलो छैन, तर पनि तपाईँहरूको प्रार्थना र परमेश्वरको अनुग्रहले बाँच्ने कोसिस गरिरहेका छौँ र उहाँको आज्ञालाई अनुसरण गर्ने कोसिसमा छौँ। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। मलाई थाहा छ हामीसँग समय छैन, तर म तपाईँहरूको बिचमा ठिक 2 महिना पछाडि मैले बोल्न लाग्छु। वैशाख 29 गते मैले यहाँहरूको बिचमा बोलेका थियौँ, तर आज ठिक फेरि म असार 29 गते बोल्न लाग्छु। अनि हामीसँग समय धेरै छैन, तर पनि मैले थोरै बोल्ने कोसिस गर्छु। अब वचनलाई ठ्याक्कै आधीमा छोड्न पनि मिलेन। अनि मैले योभन्दा अगाडि तपाईँहरूको बिचमा दुईवटा वचन दिएको थिएँ, अनि त्यो दुईवटा वचनसँग मैले तीनवटा भाग बनाएको थिएँ र मैले चर्चमा चाहिँ निरन्तर रूपमा तिनै हप्ता त्यो वचन दिने भन्ने सोचेका थिएँ, तर विभिन्न कारणले गर्दाखेरि त्यो हुन पाएन। तर तपाईँहरू सबैलाई यो वचनसँगै थोरै रिलेटेड भएको कारणले गर्दाखेरि म तपाईँहरूको बिचमा त्यो वचनको थोरै म रिभ्यू गर्न चाहन्छु। मैले दुईवटा वचन दिएको कसलाई याद छ? हात उठाउनु त। मेरो वचन खेर गयो हेर्नु त, एक दुईजनाले भन्दा बढीलाई थाहा छैन रहेछ। मैले सुरुमा के दिएको थिएँ? दर्शन भनेको के हो, दर्शन भनेको के हो, दर्शन के होइन, दर्शन भनेको कस्तो हुनुपर्छ, दर्शन भएको मानिस के हो, हामीले हेरेका थियौँ। त्यो भित्र हामीले के भन्यौँ भन्दाखेरि दर्शन चाहिँ आँखा चिम्लेर होइन, आँखा हेरेर देखिन्छ र दर्शन भएको मानिस कहिले पनि फुर्सदिलो मानिससँग दर्शन हुँदैन, दर्शन भएका मानिससँग फुर्सद हुँदैन भनेर भनेको थियो। अनि हेलन केलर भन्ने एउटा दिदीलाई उद्धृत गर्दै मैले के भनेको थिएँ भने आँखा नहुनुभन्दा डरलाग्दो कुरो दर्शन नहुनु भनेर भनेको थियो। यो चाहिँ हामी पास्टर राजुले हामीलाई सिकाएको कुरा तपाईँहरूको बिचमा मैले सिकाएको थिएँ। अनि त्यस पछाडि हामीले त्यो सेक्सनमा के थाहा भयो भन्दा दर्शन भनेको के हो, अनि दर्शन नहुँदाखेरि के हुँदो रहेछ। अनि मैले के भनेको थिएँ भने यहाँ एकछिन सुन्नु है त, तपाईँको चर्चमा, तपाईँको मण्डलीमा 5 वर्ष अगाडि पनि एउटै मात्र गिटार थियो र गिटार बजाउने मान्छे त्यही मात्र थियो र 5 वर्ष पछाडि पनि त्यही मान्छेले मात्र गिटार बजाउँछ र त्यही एउटा मात्र गिटार छ भने तपाईँको मण्डलीमा दर्शन छैन भनेर हेरेका थियौँ हामीले। अनि दोस्रो भागमा हामीले के हेरेको थियौँ भन्दाखेरि परमेश्वरको दर्शन के हो त? उसो भए हामीलाई सृष्टि गर्नुहुने, सारा संसारलाई सृष्टि गर्नुहुने परमेश्वरको दर्शन चाहिँ के हो त भनेर हामीले हेरेका थियौँ। त्यो भित्र हामीले परमेश्वरको दर्शन के भनेर हेऱ्यौँ? सारा संसारमा गएर सुसमाचार सुनाउँदै सारा मानिसहरूलाई बचाउनु नै परमेश्वरको दर्शन हो भनेर हेरेका थियौँ। आमेन, आमेन। तपाईँ मसँगै हुनुहुन्छ नि? आमेन। अनि परमेश्वरको त्यो दर्शन पुरा गर्नलाई परमेश्वरले कसलाई छान्नुभयो, कसलाई चुन्नुभयो? अन्त तपाईँ र मलाई चुन्नुभयो भनेर हामीले हेरेका थियौँ। अनि हामीले कहिले कहिले सुसमाचार नसुनाउ के अरे सुनाएर पनि मानिसहरूले किन विश्वास गर्दैन त भनेर हामीले तीनवटा बुलेटमा हेरेको थियौँ। एउटा स्पष्ट रूपमा हामीले सुसमाचार सुनाउन नसकेको कारणले गर्दाखेरि, एउटा स्पष्ट रूपमा सुसमाचार देख्न नपाएको कारणले गर्दाखेरि, तेस्रोमा चाहिँ हामीले स्पष्ट रूपमा सुसमाचार महसुस गर्न नपाएको कारणले मानिसहरूले सुसमाचार सुनेर पनि परमेश्वरलाई विश्वास गर्दैन भनेर हेरेका थियौँ। अनि आजको भाग चाहिँ अन्तिम भाग हो। आजको भागमा चाहिँ हामी के हेर्छौँ भन्दाखेरि परमेश्वरको त्यो उद्देश्य सारा जगतमा गएर सारा संसारलाई सुसमाचार सुनाउने काम चाहिँ तपाईँ र मलाई दिएको त्यो कसरी पुरा हुन्छ भन्ने कुरा चाहिँ हामी आज हेर्छौँ। आमेन।
आमेन।
अनि आजको वचनको शीर्षक छ चेलापन र मण्डली स्थापना। हैन, चेलापन र मण्डली स्थापना। हामीले अस्ति हेरेका थियौँ कि दर्शन भनेको के हो र परमेश्वरको उद्देश्य के रहेछ भन्दाखेरि चाहे त्यो अमेरिकन होस्, चाहे गोरा होस्, चाहे काला होस्, चाहे बाहुन होस्, चाहे छेत्री होस्, चाहे जनजाति होस्, चाहे दलित होस्, ती सारा मानिसहरू चाहिँ, सारा मानिसहरूलाई परमेश्वरमा जित्नु चाहिँ परमेश्वरको उद्देश्य हो। उनीहरूलाई उद्धार दिनु चाहिँ परमेश्वरको उद्देश्य हो भनेर हामीले हेरेका थियौँ। अनि त्यो उद्देश्य प्राप्तिको लागि परमेश्वरले कसलाई चुन्नु भएको थियो? कसलाई चुनेको थियो? हामीलाई। कसलाई चुनेको? हामीलाई भन्दा नजिक शब्द के हो?
मलाई।
मलाई। कसलाई चुनेको? मलाई। भनेपछि आज तपाईँको काम के हो हामी त्यो हेर्छौँ। अस्ति पनि हामीले थोरै हेरेका थियौँ अनि यो लास्ट भाग हो। आज हामी तपाईँले ध्यान दिएर हेर्नुहोला। अनि जसले अस्तिको भाग हेरेको छैन, हाम्रो काठमाडौँ विजय मण्डली भनेर युट्युब छ, युट्युब च्यानलमा गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ। दुइटै भाग हामीले युट्युबमा अपलोड गरेका छौँ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। ल, तपाईँहरूलाई आजको वचनमा जानुभन्दा आजको वचनको शीर्षक मैले के भने चेलापन र मण्डली स्थापना भन्यो। तपाईँहरूलाई प्रश्न छ, एकदमै एकदमै हुन्छ नि, के भन्छ अप्ठ्यारो नमानिकन जवाब दिनुहोस्। कोही पनि गलत हुँदैन है, कोही पनि गलत हुँदैन। चेला भनेको के हो? What do you mean by disciple? चेला भनेको के हो? एकदम नडराइकन भन्नु ल, कसले भन्नु चेला भनेको के हो?
आफूले आफूले सुसमाचार सुनाएर चाहिँ आफूमा लिएर आएको मान्छे चाहिँ चेला हो।
पछाडिबाट भन्नु, चेला भनेको के हो? ल, भाउजूले हाम्रो यहाँ पत्रुसको आमाले भन्नुभयो आफूले सुसमाचार सुनाएर लिएर आएको मानिस चाहिँ चेला हो भन्नुभयो। अरू कोही?
आफूले हुर्काउनेलाई चेला।
आफूले हुर्काएका मानिसलाई चेला भनिन्छ दिदीले भन्नुभयो। अरू कोही केटाहरूबाट त खोइ त भन्नु त, ल भन्नु त, चेला भनेको के हो? भन्नुभयो सुसमाचार सुनाएर लिएर आएको, अनि त्यसपछि आफूले हुर्काएको। ल चेला भनेको के हो हामीले हेरौँ एकछिन है त। चेला भनेको त यहाँ सुन्नु है त, ध्यान दिएर सुन्नु है त, तपाईँहरू चेला हो कि होइन? तपाईँको चेला तपाईँले उहाँहरूले भनेको कुरा सही छ कि छैन यहाँ हेर्नु है त। चेला भनेको तपाईँकै कार्यकालमा अथवा तपाईँ हुँदै तपाईँले गरिरहेका काम गर्न सक्ने मानिस अथवा पुस्ता निर्माण गर्नुलाई चाहिँ चेला भनिन्छ। त्यो चेलाले जसले चाहिँ तपाईँको उपस्थितिमा वा तपाईँको अनुपस्थितिमा तपाईँले गरेका काम गर्नु सक्छ, त्यसलाई चाहिँ चेला भनिन्छ। तपाईँहरूले चेला निर्माण गर्नु भएको छ छैन मलाई थाहा छैन। जस्तो कि त्यो भनेको, जस्तो कि मैले गिटार बजाउँछ भने, मैले यहाँ क्वायर ग्रुप लिड गर्छ भने, मैले कोही न कोही गिटार बजाउने क्वायर ग्रुप लिड गर्ने मान्छे तयार गर्नुलाई चाहिँ चेला भन्छ। त्यसले मैले जे गर्छ त्यसले गर्न सक्नुपर्छ, मैले जे बजाउँछ उसले बजाउन सक्नुपर्छ, त्यो चाहिँ चेला निर्माण हो। तर आज दुःखको साथ भन्नुपर्छ, धेरै मण्डलीहरू चाहिँ चेलामा होइन, हामी भेलामा हराइरहेका छौँ। हामीलाई भेला गरेको मनपर्छ। माफ गर्नुलाई म भेलाको चाहिँ म विरोधी होइन, भेला गर्नु हुँदैन म भनिरहेको छैन, भेला गर्नुपर्छ। तर भेलाभन्दा महत्त्वपूर्ण चिज चाहिँ मण्डलीको लागि चेला हो। प्रिय, तपाईँले मण्डलीमा चेला उत्पादन गर्नु भएको छैन भने, यदि तपाईँले तपाईँको आफ्नो आफूले झैँ गर्न सक्ने मान्छे उत्पादन गर्नु भएको छैन भने तपाईँको त्यो काम अरू कसले गर्छ? दुःखको साथ भन्नुपर्छ, हामी आज धेरैजना अगुवाहरू, धेरैवटा मण्डलीहरू चाहिँ चेला निर्माणमा होइन, हामी भेलामा हामी रमाइरहेका छौँ। आज हामी एकचोटि विचार गरौँ अनि विचार गरौँ, परिवर्तन भेलाले होइन प्रियहरू, परिवर्तन चेलाले मात्र लिएर आउँछ। परिवर्तन भेलाले होइन, चेलाले मात्र लिएर आउँछ। अनि आज हामीले चेला निर्माण गर्न सकेका छैनौँ, हामी विचार गरौँ। हामीले अघि के भन्यौँ? परमेश्वरले उहाँको उद्देश्य प्राप्तिको लागि तपाईँ र मलाई चुनेका हो, तपाईँ र मलाई छानेका हो। तपाईँलाई के को लागि छानेको भन्दाखेरि उहाँको उद्देश्य पुरा गर्नलाई। उहाँको उद्देश्य के हो भन्दाखेरि सारा संसारमा गएर उहाँको सुसमाचार सुनाउनका लागि हो। त्यसका लागि तपाईँ र मैले चेला निर्माण गर्न सकेका छैन, आज हामीले विचार गर्नुपर्छ प्रिय। हामी त भेलाहरूमा रमाइरहेको छौँ। मैले भेलाको विरोधी होइन है, मैले अघि नै फेरि स्पष्ट रूपमा भनिदिएको छु, भेला गर्नुपर्छ, तर भेलाभन्दा महत्त्वपूर्ण कुरा चाहिँ चेला हो प्रियहरू, जोसुकैले जेसुकै भने पनि। अनि आज हामीले चेला निर्माणमा हामीले कति टाइम दिइरहेछ, हामी आज एकचोटि विचार गरौँ। ल अब अर्को एउटा प्रश्न छ, चेला भनेको के हो हामीले थाहा भयो। तपाईँहरूलाई अर्को प्रश्न छ, हात उठाएर भन्नुहोस्, तपाईँहरूमध्ये कसको चेला छ? तपाईँहरूमध्ये कसको चेला छ? हात उठाउनु।
आफू जस्तो बनाएको छ।
उहाँले हात उठाउनु भयो, परमेश्वरलाई महिमा भएको होस्। उहाँ हाम्रो मुक्तिले पनि हात उठाउनु भयो, परमेश्वरलाई महिमा भएको होस्। कसको चेला छ? हात उठाउनु। हाम्रो पछाडि डिकनले हात उठाउनु भयो। ल हामी ताली बजाउँदा उहाँहरू चेला भएकोहरूले अहिले उहाँहरूको चेला हो कि होइन हामी हेर्छौँ, पत्ता लगाउँछौँ। यहाँ सुन्नु है त, यदि तपाईँको चेलाले तपाईँले गरिरहनु भएको, हाम्रो उहाँहरू दुई तिनजनाले हात उठाउनु भयो चेला छ भनेर, यदि तपाईँको चेलाले तपाईँले गरिरहेको कामको अभ्यास गर्ने अवसर पाएको छैन र आजसम्म तपाईँले त्यो अवसर दिनुभएको छैन, त्यो तपाईँको चेला होइन। तपाईँको आफ्नो चेलालाई तपाईँले काम गर्न अवसर दिनुपर्छ। हामी कतिपल्ट के गर्छौँ, मादल पनि मैले बजाउनुपर्छ, होइन गिटार पनि मैले बजाउनुपर्छ, कहाँ उसलाई बजाउनु दिने, होइन स्तुति प्रशंसा पनि मैले गर्नुपर्छ। अनि त्यसले चेला निर्माण हुन्छ? कहिले पनि चेला निर्माण हुँदैन। मेरो चेला निर्माणको लागि उसलाई काम गर्न लाउनुपर्छ। तपाईँले हेरेर उसले काम गर्न सक्छ कि सक्दैन हेरेर तपाईँले काम गर्न उसलाई लाउनुपर्छ। यदि तपाईँको चेलाले तपाईँले गरिरहनु भएका कार्यहरू अभ्यास गर्ने अवसर पाएको छैन वा आजसम्म उसलाई दिएको छैन भने माफ गर्नुहोला, त्यो व्यक्ति तपाईँको चेला हुन सक्दैन प्रियहरू। अनि कसरी तपाईँले परमेश्वरको उद्देश्यलाई पुरा गर्न सक्नुहुन्छ आज तपाईँ विचार गरौँ।
मण्डलीका अगुवाहरू, हामी यहाँ मण्डलीका धेरैजना हामी अगुवाहरू छौँ। अगुवा यहाँ सुन है, अगुवाहरूको मूल मुद्दा अथवा तपाईँको सक्षमता तब मात्र मापक हुन्छ जब तपाईँको चेलाले सक्षम हुन्छ। तपाईँको चेला सक्षम भएको छैन भने माफ गर्नुलाई तपाईँ सक्षम अगुवा होइन, अझै पनि अगुवा भएको छैन तपाईँ। अनि कसरी परमेश्वरको उद्देश्य प्राप्ति गर्छ? मैले अस्ति पनि लेखेर देखाएको थिएँ तपाईँहरूलाई, हामी त आफ्नै आत्मवृत्तिको लागि मात्र गोलो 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 दसौँ वर्ष यहीँ मात्र घुमिरहेको छौँ, हामी बाहिर जान सकेका छैन, यसरी फिच्न सकेका छैन हाम्रा पङ्खहरू। हामी त यहीँभित्र छ, आफ्नै आत्माको लागि मात्रै, अर्काको आत्मालाई हामीलाई मतलब छैन। प्रियहरू, यदि तपाईँको आत्मा बाहेक अरूको आत्मा तपाईँलाई मतलब छैन भने माफ गर्नुहोला, तपाईँ परमेश्वरको उद्देश्यमा होइन, आफ्नै उद्देश्यमा मात्र हिँडिरहनु भएको छ। उसो भए अर्को एउटा प्रश्न छ, माफ गर्नुहोला, अर्को एउटा प्रश्न छ तपाईँहरूलाई, चेला कसरी निर्माण गर्ने त? उसो भए हामीले चेला कसरी उत्पन्न गर्ने अथवा चेला कसरी हामीले उत्पादन गर्ने त? चारवटा तरिका छ प्रभु येशू ख्रीष्टको आफ्नो चेला बनाउने। ध्यान दिएर सुन्नु होला, तपाईँहरूले यो तपाईँहरू सबैलाई काम लाग्छ। अर्को, हामी कोही अफिसमा काम गर्नुहुन्छ, एज अ के अरे के भन्छ म्यानेजरको रूपमा काम गर्नुहुन्छ भने तपाईँहरूको लागि काम लाग्छ। प्रभु येशू ख्रीष्टले चेला बन्दा नम्बर 1 के गर्नुहुन्छ? उहाँले छान्नुहुन्छ, मान्छे छान्नुहुन्छ, जो पाइदियोलाई चेला बनाउनु। उहाँले प्रभु येशू ख्रीष्टले त्यत्रो मानिस किन 12 जना मात्र छान्नुभयो? किन 12 जना मात्र छान्नुभयो? 12 जनामा एकजना के भयो? एकजना के भयो?
बाइबल पढे आएन क्या?
एकजना के भयो? एकजना दियावालास भयो, पतन भयो। एकजना के भयो? पतन भयो, होइन त? 12 जनामा पनि नम्बर 1 के हुन्छ? चेला छान्नुपर्छ, छान्नुपर्छ। छान्नलाई के हुन्छ? यसले मादल बजाउन सक्छ भने उसलाई बजाउनेतिर छान्ने हो, उसलाई जबरजस्ती वचन दिनलाई भन्ने होइन। उसलाई नाच्न आउँछ भने उसलाई नाचतिर लाने हो, उसलाई चाहिँ गाउनतिर लाने होइन। तर तपाईँले छान्नुपर्छ चेला बनाउनलाई। नम्बर 1 प्रभु येशू ख्रीष्टको विधि, उहाँले पत्रुस भन्ने सिमोनलाई छान्दै गर्दा के गर्नुभयो? माछाको जाल हानिरहेको थियो, उसलाई के भन्यो? उसलाई गएर छान्नुभयो। किन जाल हान्ने मान्छेलाई छान्नुभयो? किनकि परमेश्वरलाई थाहा थियो कि यो मान्छेमा यो वरदान छ भने। नम्बर 2 उहाँले छानेका मानिसहरूलाई के गर्नुहुन्छ भने सिकाउनु भयो, सिकाउनु भयो। के सिकाउनु भयो भन्दा परमेश्वरको बारेमा सिकाउनु भयो। के सिकाउनु भयो भन्दाखेरि परमेश्वरको सुसमाचारको बारेमा सिकाउनु भयो। के सिकाउनु भयो भन्दाखेरि मण्डली स्थापनाको बारेमा उहाँले सिकाउनु भयो। नम्बर 2 उहाँले सिकाउनु भएको छ। अनि तपाईँहरूको चेला छ भने आज तपाईँले सिकाउनु भएको छैन, आज विचार गर्नु। आज तपाईँले आफ्नो चेला बनाइरहेको छ भने तपाईँले 2 तपाईँले सिकाउनु भएको छ कि छैन? तपाईँले एकचोटि विचार गर्नु। नम्बर 3 के गर्नुभयो उहाँले? सिकाउनु मात्रै गएन, भएन। उहाँले यहाँ मैले जसरी यहाँनिर के अरे भाषणमा मात्रै बोल्नु भएन, उहाँले के गर्नुभयो? गरेर देखाउनु भयो। उहाँले गरेर देखाउनु भयो। उहाँले के गर्नुभयो? आश्चर्य कर्महरू गर्नुभयो। पापी जखायसको घरमा बसेर बास बस्नुभयो भने ती सामरीहरूको केटीको हातमा गएर उहाँले के गर्नुभयो? पानी पिउनु भयो। त्यति मात्र होइन, उहाँले व्यभिचारी आमालाई पापी भनेर भन्नु भएन, किनकि हामी कसैलाई घृणा गर्नलाई होइन, संसारलाई हामी प्रेम गर्नको लागि आएको भनेर उहाँले गरेर देखाउनु भयो। नम्बर 3। नम्बर 4 उहाँले के गर्नुभयो थाहा छ? अधिकारसहित उहाँले जिम्मेवार दिनुभयो। जिम्मेवार दिनुभयो भनेको हाम्रो मण्डलीहरूमा के गर्छ? काम चाहिँ दिन्छ, हामीले जिम्मेवार दिन्छ, यो गर त्यो गर भन्छ, तर अधिकार कहिले पनि दिँदैन। उसलाई स्वतन्त्र रूपमा चल्न हामीले कहिले पनि दिँदैन। तर प्रभु येशू ख्रीष्टले कहिले पनि त्यो गर्नु भएन। उहाँले 12 जनालाई सिकाउनु भयो, एउटाले उहाँलाई धोका दिनुभयो, 11 जना हुनुभयो, तर 11 जनाले सारा संसारमा गएर उहाँको सुसमाचार सुनाउन सक्नुभयो। उहाँले यस्तो खतरनाक उहाँले चेला निर्माण गर्नुभयो कि जसले सारा संसारमा गएर उहाँको नाउँलाई सुसमाचार सुनाएर उहाँको नाउँमा मानिसहरूलाई बप्तिस्मा दिनुभयो। चेला भनेको त्यति महत्त्वपूर्ण चिज हो प्रियहरू। आज यदि हामीलाई लुकाले हामीलाई लुकाको पुस्तक नलेखिदिएको भए, मत्तीले मत्तीको पुस्तक नलेखिदिएको भए, के अरे युहन्नाले प्रकाशको पुस्तक नलेखिदिएको भए आज तपाईँ र मैले पढ्न पाउँथ्यौँ। उहाँको चेला र उहाँको चेला सँगसँगै हिँड्ने मानिसहरूले लेखेका थिए। यो चेला भनेको त्यो आज तपाईँ र मैले अगुवाहरूलाई विशेष मेरो प्रश्न छ, हामीले के चेला बनाउन सकिरहेका छौँ कि हामी आफ्नै उद्देश्यले आफ्नै काममा हामी व्यस्त छौँ? हामीले एकचोटि विचार गर्नुपर्छ। यो मण्डली वृद्धिको लागि हामीले चेला निर्माण गर्न नितान्त आवश्यक छ। हामी भन्छौँ सारा जगतमा गएर उहाँको सुसमाचार सुनाऊ भनेर वचन पढ्ने के अरे क्रिस्चियनहरूले हामीले चेलामा हामीले सोचेको छ कि छैन? हामी त गिटार बजाउनलाई पनि मैले झैँ बजाउनुपर्छ, मै बजाउनुपर्छ, वचन पनि मैले नै दिनुपर्छ। अनि चेला चाहिँ कहिले निर्माण गर्नुहुन्छ तपाईँले? ऊ त्यो पछाडि बस्ने बहिनीलाई कहिले गाउन नदिने, कहिले बजाउन नदिने, कहिले वचन सुनाउन नदिने भने ऊ कहिले हुर्किन्छ? ऊ यहाँ पछाडि बसेको भाइलाई वचन बाँड्न नदिने, उसलाई क्वारमा उभिन पनि नदिने, उसलाई कहिले पनि नसिकाउनु भने ऊ कहिले निर्माण हुन्छ? प्रभु येशू ख्रीष्टको हेर्नु, उहाँले मत्ती 28:19 र 20 के भन्नुभयो? जाऊ सुसमाचार सुनाऊ, पिता पुत्र र पवित्र नाममा बप्तिस्मा देऊ र उनीहरूलाई सिकाऊ भनेको छ। हामीले सिकाउन सकेको छ भने आज विचार गर्नुपर्छ। हामी धेरै पटक चेला निर्माणमा हामी चुकेका छौँ। यदि हामी चेला निर्माणमा चुक्नु भनेको उहाँको सुसमाचार सुनाउन चुकिरहेका छौँ प्रियहरू। चेला निर्माणमा हामी असक्षम हुनु भनेको हामी परमेश्वरको राज्य विस्तार गर्नमा हामी असक्षम छौँ भन्ने कुरा हामीले विचार गर्नुपर्छ। अनि जब यो चेला निर्माण हुन्छ, यहाँ सुने, चेला निर्माण हुन्छ, अगुवाले के गर्नुपर्छ थाहा छ? चेलाको सफलतामा आफू खुसी हुनुपर्छ। आफ्नो चेला सफल, यहाँ सुन है त, फेरि के सुन है त, अगुवाहरूलाई विशेष गरी अगुवाहरूले आफ्नो चेलाको सफलतामा खुसी हुने आत्मा चाहिन्छ अगुवाहरूले। हामी अगुवाहरूलाई के हुन्छ, ए यसले भनेको नाथेले भन्यो भन्ने हुन्छ। आफ्नो चेलाले गरेको प्रगतिमा ऊ खुसी हुनुपर्छ, किनभने मेरो चेलाले गरेको सफलताले नै मेरो सफलताको मापन गर्छ। म तपाईँलाई एउटा उदाहरण भन्छु, तपाईँहरू धेरैजनालाई थाहा छ है, म अहिले हाम्रो सेर्तुङ च्याम्रा माविको चाहिँ व्यवस्थापनको अध्यक्ष पनि हुँ, स्कुल व्यवस्थापनको अध्यक्ष हुँ। अनि त्यहाँ अस्ति मैले दुई तिन पटक स्टाफ मिटिङ राखेको थिएँ। स्टाफ मिटिङ भन्नाले पनि त्यहाँ टिचरहरूसँग मैले मिटिङ राखेको थिएँ। हाम्रो प्राचीनको मम्मी यहाँ पछाडि हुनुहुन्छ। मैले टिचरहरूलाई के भनेको थिएँ भने, केही सरहरूले हामी मास्टर डिग्री गरेको, हामीले चाहिँ 10 वर्ष 15 वर्ष हामीले अनुभव गऱ्यौँ भनेर मलाई भन्नुभयो। अनि मैले उहाँलाई सिधै के भने, I don't care about your experience, मलाई तपाईँको अनुभवसँग मतलब छैन, मलाई तपाईँको डिग्रीसँग पनि सरोकार छैन, मलाई सरोकार केमा छ भने तपाईँले पढाएको विषयवस्तुमा विद्यार्थीहरू कति सफल हुन्छ भन्ने कुरासँग सरोकार हो। तपाईँको सफलता तपाईँको डिग्री र तपाईँको अनुभवले गर्दैन, तपाईँको सफलता चाहिँ कतिजना विद्यार्थी पास हुन्छ भन्ने कुराले मात्रै तपाईँको सफलताको मापक गर्छ भनेको थियो। यसपालि च्याम्रा देवीको सबै टिचरहरू फेल भयो, मेरो नजरमा कोही पनि पास भएन, किनकि स्कुल निल भयो। हो, अगुवा पनि त्यही हो। तपाईँको चेला फेल हुनु भनेको चेला फेल होइन, अगुवा फेल हुनु। चेला फेल भए होइन, अगुवा फेल भए। मैले मेरो मण्डलीका जवानहरूलाई क्लोजली सदैव मैले भने जस्तै हुर्काइरहेछ र तिनीहरूले ठिक काम गर्ने भने ठिक काम मैले नगरे हो, उनीहरूले नगरेको होइन। अनि हामी चाहिँ यो गर्दा पनि मै गर्नुपर्छ, यो गर्दा पनि मै गर्नुपर्छ, अनि उनीहरू कहिले हुर्किन्छ? आफ्नो चेलाको प्रगतिमा खुसी हुने आत्मा चाहिन्छ। हामी त खुसी हुन सक्दिनौँ। अनि आज एकचोटि विचार गरौँ, हामीले आज एकचोटि विचार गरौँ, जुन दिन तपाईँ आफ्नो चेलाको प्रगतिमा खुसी हुन्छ तब मात्र तपाईँले चेला जन्माउन सक्छ। प्रियहरू, चेलासँग ईर्ष्याको भावले, डाहाको भावले तपाईँले हेर्नुभयो भने तपाईँले कहिले पनि चेला निर्माण गर्न सक्नुहुन्न। आज विचार गर्नु, एकचोटि विचार गर्नु, याद गर्नुहोला अगुवाहरू, तपाईँको सफलता चाहिँ तपाईँको चेलाको सफलताले मात्र मापक गर्छ। तपाईँले आज हुर्काइरहेको छ कि छैन आफ्नो चेला, एकचोटि विचार गर्नु। तपाईँले आफ्नो चेलाको सफलतामा तपाईँ खुसी हुने आत्मा छैन, तपाईँको चेलाले सफलता गरिरहेको छैन भने याद गरौँ, तपाईँको चेला होइन, तपाईँ असफल भइरहेको छ। तपाईँको चेला फेल भएको छैन, तपाईँ फेल भइरहेछ। आज एकचोटि हामी विचार गरौँ। जबसम्म चेला निर्माण गर्न सक्नुहुन्न तबसम्म तपाईँ र मैले मण्डली निर्माण गर्न सक्दिनँ, तबसम्म मैले मण्डली स्थापना गर्न सक्दिनँ। अस्ति पास्टर राजु, हामी सेर्तुङमा भएकोहरू धेरैले उहाँको सुन्नु भएको छ। पास्टर राजुको उहाँले अस्ति यो के अरे नुवाकोटको डाँडा हुँदै काठमाडौँको डाँडा हुँदै शिवपुरीमा 80 जना मानिसलाई सुसमाचार सुनाउनु परेको, 80 जना, त्यो पनि जवान र जवानी मात्रै, बुढा बुढेसका होइन, किनकि उहाँले त्यही चेला हुर्काउनु भएको थियो, 80 जना। अब उहाँहरूको 200 टिम जाँदै हुनुहुन्छ, कसैलाई जबरजस्ती छैन, हाम्रो काम सुनाउने मात्र हो, विश्वास गर्नु नगर्नु उहाँहरूको कुरा। अनि आज हामीले यो काठमाडौँ विजय मण्डलीले 8 वर्ष भयो हामी स्थापना भनेर हामी गर्व गर्दै गर्दा मलाई कसैले आएर सोध्यो भने तपाईँले कति चेला निर्माण गर्यो भने मैले लाज पचाएर मैले कोही पनि निर्माण गरेको छैन हजुर भन्नुपर्छ। अनि हामी परमेश्वरको उद्देश्यमा छौँ प्रियहरू, हामीलाई त आफ्नो आत्मासँग मात्र सरोकार छ। मैले अस्ति तपाईँलाई डाटासहित देखाएको यहाँ, हामीलाई त आफ्नो आत्मासँग मात्र, यदि तपाईँले आफ्नो आत्मा बाहेक अर्कोको आत्मा पनि सरोकार गर्नुहुन्छ भने तपाईँले यो विधिबाट तपाईँले चेला निर्माण गर्न सक्नुपर्छ। होइन भने प्रियहरू, हामी परमेश्वरको उद्देश्य अनुसार होइन, आफ्नो उद्देश्य अनुसार हिँडिरहेका छौँ। तपाईँले विचार गर्नुपर्छ। उसो भए हामीलाई प्रश्न लाग्न सक्छ फेरि मण्डली किन स्थापना गर्नुपर्छ? र त्योभन्दा अगाडि तपाईँलाई प्रश्न छ, एकदम सजिलो प्रश्न, पछाडिबाट एन्सर दिनु है, कसैले अगाडिबाट दिँदा पनि हुन्छ। मण्डली भनेको के हो?
ल भन्नु, एकदम सजिलो प्रश्न, हतार हतार गर्नुहोस् म दिन्छु भनेर। ल मण्डली भनेको के हो? मण्डली भनेको के हो यार? यति सजिलो पनि नभने, प्लिज कम अन। भन्नुहुन्छ, प्लिज प्लिज दिदीले भन्नुहोस्।
मण्डली भनेको येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनी स्वीकार्ने व्यक्तिहरूलाई मण्डली भनिन्छ।
एकदमै उहाँलाई ताली बजाउँ। उहाँले के भन्नुभयो? येशू ख्रीष्टलाई मुक्तिदाता भनी स्वीकार्ने व्यक्तिहरूलाई मण्डली भनिन्छ। अरू कसैले भन्नुहोस्, फेरि फेरि भन्नुहोस्, फेरि भन्नुहोस्। खोइ त मण्डली भनेको के हो? हाम्रो केटापट्टि त कसैले भन्नु भएन। ल ल पछाडिबाट हाम्रो ढोकामा बस्ने भाइ बहिनीहरूले भन्नुहोस्, मण्डली भनेको के हो? मण्डली भनेको के हो? ल म भनिदिन्छु, हामीसँग किन टाइम धेरै छैन त्यो भएनले। दिदीले भनेको कुरा एकदमै सही छ। मण्डली भनेको प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनी स्वीकार्ने व्यक्तिहरूको समूहलाई मण्डली भनिन्छ। आमेन, आमेन। मत्ती 18 को, के अरे 18 र 19 हेर्ने भने के हो भने, यदि पृथ्वीमा दुई वा सोभन्दा बढी मानिसहरू मेरो नाउँमा भेला हुन्छ भने म उनीहरूको माझमा हुन्छु भनेको छ। यसको मतलब के हो भन्दाखेरि मण्डली भनेको यो भवन होइन। यदि मण्डली भन्नु यो भवन होइन भने हामीलाई मण्डली किन आवश्यक भयो त? उसो भए वाइ मण्डली किन आवश्यक भयो? मण्डली किन बनाउनु पर्यो? ल एकचोटि भन्नुहोस् तपाईँहरूले। ल यहाँ हेरौँ, यहाँ हेरौँ है त। परमेश्वरको दर्शन के थियो? परमेश्वरको दर्शन चाहिँ कोही पनि नाश होस्, नाश नहोस्, होइन त, नाश नहोस्। परमेश्वरको दर्शन के हो भन्दाखेरि सारा संसारमा भएका मानिसहरू कोही पनि नाश नहोस् भन्ने उहाँको दर्शन के अरे मिसन के थियो भन्दाखेरि, उहाँको मिसन के थियो भन्दाखेरि तपाईँ र मद्वारा यो कुरा काम पुरा होस् भन्ने थियो। तपाईँ र मद्वारा यो काम पुरा होस्। ह्यान्डराइटिङ मैले मात्र बुझ्छ है फेरि। ल अनि उहाँको योजना के थियो भने, यहाँ एकचोटि ध्यान दिएर सुन्नु है त, ध्यान दिएर सुन्नु। परमेश्वरको उद्देश्य के हो प्रियहरू? तपाईँ र मलाई मात्र बचाउनु होइन, उहाँको उद्देश्य के हो भन्दाखेरि सारा संसारमा भएका मानिसहरू कोही पनि नाश नहोस् उहाँको उद्देश्य थियो भने मिसन को द्वारा पुरा गर्ने त तपाईँ र मद्वारा, छानिएका चुनिएकाद्वारा यो काम पुरा गर्नु थियो भने उहाँको योजना के थियो भन्दाखेरि मण्डली स्थापना थियो। मण्डली स्थापना गर्नु थियो। मण्डली स्थापनाद्वारा चाहिँ यो काम गर्नु चाहिँ परमेश्वरको योजना थियो। बाइबलमा यहाँ ध्यान दिएर सुन्नु होला, बाइबलमा 120 पटक मण्डली भन्ने शब्द उल्लेख भएको छ। 120 पटक बाइबलमा एक वा दुई भन्दा बढी कुनै शब्द दोहोरिन्छ भने त्यो महत्त्वपूर्ण कुरा भनेर मैले तपाईँहरूको बिचमा अस्ति पनि भनेको थिएँ। मण्डली भन्ने शब्द, चर्च भन्ने शब्द 120 टाइम्स चाहिँ रिपिट भएको छ। 120 पटक त्यो के अरे दोहोरिएको छ, उल्लेख भएको छ। अनि उहाँले चाहिँ मण्डली स्थापना गरेको हामी परमेश्वर चाहनुहुन्छ। यहाँ सुन्नुहोला, जहाँ मण्डली स्थापना हुन्छ त्यहाँ रूपान्तरण हुन्छ, त्यहाँ परिवर्तन हुन्छ। आमेन, आमेन। म तपाईँहरूलाई भनौँ, हाम्रो यो मण्डली यहाँ होइन, ऊ त्यो मानिसहरूको समाजको बिचमा आउनु पर्थ्यो। नुवाकोट भएका, नुवाकोटबाट आएकोहरू हात उठाउँदा एकचोटि, नुवाकोटबाट, औ वा, ओके। नुवाकोटमा, माफ गर्नुलाई यो रेकर्ड अनुसार भने हो, नुवाकोटमा चाहिँ नेपालकै सबैभन्दा बढी मानव बेचबिखन हुने जिल्लामा पर्छ नुवाकोट। यो रेकर्डले भनेको है, मैले भने होइन। मानव बेचबिखन पनि नभनौँ न, अझ चेलीबेटी बेचबिखन भनौँ। अनि नुवाकोटको पनि सबैभन्दा बढी चेलीबेटी बेचबिखन कहाँ हुन्छ भन्दाखेरि घ्याङभेदीमा हुन्छ। कहाँ हुन्छ? घ्याङभेदीमा हुन्छ। घ्याङभेदी अहिले कुन पालिकामा पर्छ मलाई थाहा छैन, घ्याङभेदी पालिकै हुन्छ, दुप्चेश्वरी हुन्छ। यहाँ सुने, ध्यान दिएर सुन्नु होला। अनि अर्को हाम्रो अघि यहाँ एकजना बहिनीले भन्दै थियो, के अरे किस्पाङको पनि भाल्जेबाट भन्नु, भाल्जेबाट सबैभन्दा मण्डली भएको ठाउँ चाहिँ नुवाकोटमा कुन हो भन्दाखेरि भाल्जे हो, अहिलेको किस्पाङ गाउँपालिका हो। नुवाकोट चाहिँ नेपालकै सबैभन्दा बढी मानव बेचबिखन गर्ने जिल्लामा पर्छ। त्यही नुवाकोटको भाल्जेमा सबैभन्दा बढी चर्च छ भने घ्याङभेदीमा अहिले पनि एक दुईवटा चर्चभन्दा बढी छैन। तपाईँलाई थाहा छ, अस्ति यो बिचमा म घ्याङभेदी जाने अवसर पाएका थिएँ एउटा संस्थाबाट। मलाई तपाईँहरूको बिचमा यो सुनाउनलाई पनि एकदमै अप्ठ्यारो फिल भइरहेछ। दुईजना बहिनीहरू भेटेको थिएँ, यहाँ सुन्ने दुईजना बहिनीहरू भेटेको थियौँ। त्यो बहिनीलाई आफ्नै बाउले बेचेको रहेछ। यो घ्याङबेदीकै हो, उहाँहरू नुवाकोटकै हो, मैले झुट बोलिरहेको छैन। त्यो बहिनीको मसँग फोटो पनि छ, फोटो के अरे नाम पनि थाहा छ, तर उहाँको व्यक्तिगत कुराको लागि म उहाँको नाम लिन चाहन्न। तामाङै हो, आफ्नै बाउले बेचेको रहेछ। त्यो घ्याङबेदी भन्ने ठाउँमा नेताहरूकै सेटिङमा अहिले पनि दिदी बहिनी बेचबिखन हुन्छ। अनि त्यो बेचबिखन हुने दिदी बहिनीहरू चाहिँ दिल्लीको कोठीमा बेच्छन्, जहाँ माफ गर्नुहोला यो पवित्र स्थानमा उभिएर मलाई यो कुरा गर्न मन छैन, तर जहाँ दिदी बहिनीहरूले तपाईँहरू परमेश्वरले कसरी बनाएको छ भने तपाईँ दिदी बहिनीहरूलाई मन नपर्ने मानिसहरूले छोएको पनि तपाईँहरूलाई मन पर्दैन। तपाईँको आफ्नो मनले खाएको मान्छे बाहेक तपाईँलाई छोएको पनि मन पर्दैन। केटा मान्छेहरू बसमा केटीले छुँदा पनि उसलाई आनन्द हुन्छ, कस्तो नराम्रो छ नि केटा मान्छे राक्षस छ नि, यसो बसमा पनि त्यो बहिनीको छेउमा बस्न पाएँ भनेर सोचिरहेको हुन्छ केटा मान्छे। तर त्यो बहिनीलाई आफूले मन नपरेको मानिसले छोएको पनि उसलाई मन पर्दैन। त्यस्तो मन भएका दिदी बहिनीहरू जो बेचिन्छ नि, दिल्लीको कोठीमा गएर 20 देखि 30 जनासम्म, माफ गर्नुलाई यो शब्द चलाउँदाखेरि उनीहरूले दिनमा 20 देखि 30 जना केटासँग सुत्नुपर्छ, शारीरिक सम्बन्ध राख्नुपर्छ। त्यो ठाउँमा उसलाई आफ्नै बाउले बेचेको छ। यो बहिनीहरूको उमेरको छ। केही पास्टर हुनुहुन्थ्यो, केही संस्थाका केही सरहरू हुनुहुन्थ्यो। अनि जब त्यो बहिनीसँग कुरो भयो, त्यो बहिनी रुनुभयो। अनि मलाई चाहिँ कुरा गर्न सकिनँ, म आफू पनि रुन आयो। अनि मैले त्यो कुरा एक शब्द पनि बोलेन, मैले एक शब्द पनि बोलेन, किनकि तपाईँहरू धेरैलाई थाहा छ म रुन्चे हुँ, म रुन्छु, चाँडै रुन सक्यो, म रुन्छु म चाहिँ। अनि मैले रोएँ। अनि ऊ चाहिँ एउटा के अरे एउटा संस्थाले उद्धार गर्ने क्रममा, त्यहाँबाट निकाल्ने क्रममा चाहिँ त्यो बहिनी पनि परेको रहेछ कि निकाल्नेमा। ऊ त्यहाँ 2 वर्ष बस्यो अरे, नत्र 5 वर्ष 6 वर्ष बस्दो रहेछ। कलिलो उमेरमा लाने, इन्जेक्सन लगाइदिने सुई, 2-3 महिनामै ठुलो केटी जस्तो देख्ने, अनि केटाहरूसँग चाहिँ सुत्न लाउने रहेछ। अनि त्यो बहिनी चाहिँ त्यो उद्धार गर्ने बेलामा ऊ पनि परेको रहेछ क्या। अनि आफ्नो घरमा आएर होइन, अनि बुवाले घरमा बस्न दिएन अरे क्या, कि तिमी त्यहाँ फर्केर जाऊ त्यो दिल्लीमा, कि तिमी बिहे गरेर जाऊ, मेरो घरमा तिमीलाई ठाउँ छैन भन्छ। अनि त्यो बहिनी त्यस्तो भनेर गुवा गुवा रोयो। अनि उसँगै उसको आफ्नो एउटा बहिनी पनि रहेछ, ऊ चाहिँ बेचेको होइन, अनि ऊ पनि रोयो। अनि त्यसपछि म थामै सकेन होइन, म एकदमै थाम्ने कोसिस गरेँ, म थामेन। अनि त्यसपछि म चाहिँ एकछिन निस्केर बाहिर बसेँ, अनि त्यसपछि फेरि बसेँ। त्यो बहिनीलाई चाहिँ अहिले परमेश्वरलाई धन्यवाद भएको छ, एउटा क्रिस्चियन संस्थाले चाहिँ उहाँलाई जोरपाटीमा ल्याएर पढाउने, उहाँलाई बास दिने काम गर्ने भएको छ। मैले तपाईँहरूको बिचमा यो कुरा किन जोड्दैछु भने त्यही नुवाकोट भाल्जे भन्ने ठाउँमा आजको दिनमा सबैभन्दा बढी चर्च छ, त्यहाँ सबैभन्दा मानव बेचबिखन कम छ अथवा छँदै छैन भन्दा हुन्छ। हाम्रो मण्डली जहाँ स्थापना हुन्छ त्यहाँ चाहिँ रूपान्तरण हुन्छ, त्यहाँ परिवर्तन हुन्छ। आमेन। जुन घ्याङफेदी भन्ने ठाउँमा अहिले हामीले चर्च स्थापना गर्ने टार्गेटमा छौँ, त्यहाँका के अरे के भन्छ साथीहरूसँग, इसाई के अरे समाजका साथीहरूसँग हामीले बसेर कुरा गरेर त्यहाँ मण्डली स्थापना गर्नुपर्छ। किनकि जहाँ मण्डली स्थापना हुन्छ त्यहाँ रूपान्तरण हुन्छ, जहाँ मण्डली स्थापना गर्छ त्यहाँ परिवर्तन हुन्छ। त्यो मानव बेचबिखन गर्नका लागि त्यहाँको मान्छे, तपाईँहरूलाई यहाँ सुन्नुहोला, त्यहाँको पास्टरलाई आएर मानव बेचबिखन विरुद्ध काम गर्ने मान्छेले आएर भने अरे हामीले के सपोर्ट गर्नुपर्छ, हामी तपाईँलाई सपोर्ट गर्छौँ, तर तपाईँहरूले यहाँ मण्डली स्थापना गरिदिनुहोस् भनेर। उहाँ क्रिस्चियन होइन, किनकि उहाँले देख्नु भएको छ जब क्रिस्चियन भयो भने मात्रै यो परिवर्तन हुने रहेछ भनेर उहाँले भन्नु आएको अरे। आमेन। अनि त्यो प्रकारले मण्डली स्थापना गर्न जरुरी छ प्रियहरू। जबसम्म टोल टोलमा मण्डली स्थापना हुँदैन तबसम्म परिवर्तन आउँदैन। परिवर्तनको लागि मण्डली संवाहक बन्नुपर्छ। त्यहाँका टोलको मान्छेलाई त्यस्तो भन्न आएको रे, पैसा हामी दिन्छौँ तपाईँलाई, तपाईँले त्यहाँ घ्याङबेदीमा गएर मण्डली स्थापना गर्नु पर्यो भनेर। किनकि उनीहरूले रोक्न सकेन अरे क्या। मानव बेचबिखन विरुद्ध काम गरिरहेको मान्छेले हामीले रोक्न सकेनौँ, तपाईँहरूको क्रिस्चियनहरूले रोक्न सक्ने रहेछ, तपाईँले यहाँ मण्डली स्थापना गर्नुहोस् भनेर भन्न आएको। म अस्ति त्यहाँ पुग्दाखेरि उहाँहरूले भनेको है, मैले भने होइन, सायद मसँग मेरो मोबाइलमा त्यसको भिडियो पनि हुनसक्छ। त्यो भएर प्रियहरू, हाम्रो अन्तिम टार्गेट भनेको मण्डली स्थापना गर्नु हुनुपर्छ। यसो भन्दै गर्दाखेरि क्रिस्चियनहरू चाहिँ के अरे हामीलाई खाने भयो, हामीलाई पिउने भयो भनेर गलत अर्थ नलागोस्। हामी बस परमेश्वरले दिनुभएका परमेश्वरको आज्ञालाई मात्र हामी शिरोपर गरिरहेका छौँ। तपाईँ र मेरो मिसन चाहिँ तपाईँ र मलाई मण्डली, परमेश्वरको योजना मण्डली स्थापना गर्नु भने उहाँले तपाईँ र मलाई बोलाउनु भएको छ, छान्नु भएको छ, चुन्नु भएको छ। प्रियहरू, हामी मण्डली स्थापना गर्ने कि नगर्ने आज विचार गरौँ। मण्डली चाहिँ संसारको अन्तिम आशा हो प्रियहरू। जहाँ मण्डली हुन्छ त्यहाँ मानिसहरू परिवर्तन भएको हुन्छ। त्यो कारणले मण्डली चाहिँ संसारको अन्तिम आशा हो भने मण्डली चाहिँ आत्मिक योद्धाहरू, आत्मिक सिपाहीहरू निर्माण गर्ने एउटा ब्यारेक हुन सक्नुपर्छ। प्रिय, हाम्रो मण्डली चाहिँ त्यो ब्यारेक हुन सकेको छैन। आज हामीले विचार गरौँ, आज विचार गरौँ, तपाईँ र मेरो मण्डली त्यो ब्यारेक हुन सकेको छ कि छैन? आज हामी विचार गरौँ, हामीले विचार गरौँ। मैले अस्ति पनि तपाईँहरूको बिचमा भनेको थियो, बिसप जोन टेम्पल के अरे जोन टेम्पलटन भन्ने एउटा उहाँ बिसपले भनेको कुरा चाहिँ उहाँले इङ्ग्लिसमा चाहिँ यसरी भन्नुभएको छ, The church is the only institute that does not exist for its member. If it exists for its own members, it is not a called a church, but a club भनेको थियो। मैले अस्ति पनि भनेको थिएँ, यदि चर्च आफ्नो विश्वासीको लागि मात्र हो भने त्यो चर्च होइन, त्यो चाहिँ क्लब हो प्रियहरू भनेर त्यो बिसप टेम्पल के अरे बिसप जोन टेम्पलटन भन्ने मानिसले भन्नुभएको छ। हाम्रो मण्डली हाम्रो लागि मात्र होइन प्रियहरू, यी यहाँ छेउछेउमा मरिरहेका आत्मा भएका मानिसको लागि हुनुपर्छ। आज तपाईँसँग के छ मलाई थाहा छैन। तपाईँसँग गाउने वरदान हुन सक्ला, बजाउने वरदान हुन सक्ला, सुसमाचार सुनाउने वरदान हुन सक्ला, प्रार्थना गर्ने वरदान हुन सक्ला, विश्वास गर्ने वरदान हुन सक्ला, वचन दिने के अरे, वरदान हुन सक्ला। तपाईँसँग जे वरदान छ त्यो वरदान लिएर तपाईँ र मैले चाहिँ मण्डली स्थापना लागि हिँड्नुपर्छ। आज एकचोटि विचार गरौँ। तपाईँहरूलाई म आज मैले एकदम छोटकरीमा गर्दैछु। म सघाउनुभन्दा अगाडि तपाईँहरूलाई एउटा श्याम तामोट भन्ने मान्छे सुन्नु भएको छ? श्याम तामोट, हात उठाउनु, श्याम तामोट भन्ने। उहाँले एउटा गीत लेख्नु भएको छ, संसारिक गीतको कुरा गरेको छु, माफ गर्नु होला, संसारिक गीत लेख्नु भएको छ उहाँले। नेपालको एउटै मात्र गीत हो जुन चाहिँ 17वटा भाषामा ट्रान्सलेट भएको छ। तपाईँले कहिले सुन्नु भएको छ? हातमा कलम हुनेहरू कलम लिएर उठ, बाजा के अरे हातमा हुनेहरू बाजा लिएर उठ, यो देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई उठ भनेछ। यो गीत चाहिँ नेपालको एउटै मात्र गीत हो जुन चाहिँ 17वटा भाषामा ट्रान्सलेट भएको छ। आज तपाईँसँग के छ मलाई सरोकार छैन प्रियहरू। परमेश्वरको यो उद्देश्य हुनलाई तपाईँसँग जे छ त्यो लिएर उठ्ने कोसिस गर्नु। तपाईँसँग प्रार्थना गर्न छ, प्रार्थना गर्नको लागि मण्डली स्थापनाको लागि प्रार्थना गर्नु। तपाईँले वचन दिन सक्नुहुन्छ, वचन दिएर तपाईँले परमेश्वरको उद्देश्य प्राप्तिको लागि लडौँ। तपाईँले गिटार बजाउन आउँछ, गिटार बजाएर परमेश्वरको सुसमाचार सुनाउनलाई तपाईँले लडौँ प्रिय। मलाई थाहा छैन तपाईँसँग के वरदान छ, तर तपाईँलाई परमेश्वरले वरदान बिना कसैलाई पनि पठाउनु भएको छैन। कसै न कसैसँग केही न केही वरदान छ, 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 किनकि परमेश्वरले कसैलाई पनि खाली हात पठाउनु भएको छ। आज विचार गरौँ, हामी हातमा कलम हुनेहरूले कलम लिएर उठा भनेको छ। अझ हामी त्यहाँबाट पछाडि के अरे सुन्दै जाने भने हातमा औजर हुनेहरूले औजर लिएर उठा भनेको छ। आज तपाईँसँग के छ प्रियहरू? परमेश्वरको उद्देश्य प्राप्तिको लागि तपाईँ आफूले आफूलाई छानिएका, चुनिएका, बोलाइएका जन भनेर आफूले आफूलाई दाबी गर्नुहुन्छ भने आज परमेश्वरको उद्देश्यका लागि हिँड्ने कि तपाईँ आफ्नो उद्देश्यका लागि हिँड्ने? आज विचार गरौँ। परमेश्वरको अल्टिमेट गोल भनेको, अन्तिम इच्छा भनेको परमेश्वरले मण्डली स्थापना गर्नु नै हो। हामी कतिपटक भुल भयौँ, गल्ती भयौँ, मण्डली एउटै मात्र होस् भनेर हामी प्रार्थना गरेर बस्यौँ, त्यो हाम्रो कमजोरी हो, त्यो हामीले गल्ती गऱ्यौँ। अब त्यो गल्ती नदोहोऱ्याइकन हामी मण्डली स्थापनाको लागि हिँड्यौँ। म तपाईँहरूलाई यो भन्दै गर्दाखेरि कतिलाई नराम्रो लाग्न सक्छ। समय पाउनेहरूले चाहिँ अझ के उपवास साथ हामी सुसमाचार सुनाउँदैछौँ। डाँडाको उपवास प्रार्थना भन्दा तपाईँ र मलाई महत्त्वपूर्ण कुरा चाहिँ सुसमाचार सुनाउने हो। यो भन्दै गर्दाखेरि डाँडाको उपवासको विरोधी म होइन, डाँडाको उपवास प्रार्थना जानुपर्छ। तर बाइबलमा भनेको डाँडाको उपवास चाहिँ फेरि हामी हाम्रो जस्तो पाङसाङमा गएर डाँडाको उपवास, डाँडाको प्रार्थना गर्ने चाहिँ होइन। त्यो ढिस्को हो, इजरायलको ढिस्कोको कुरा आएर प्रभु येशू ख्रिस्ट चाहिँ अनमोल केसी जस्तो थियो भनेको फेरि अनमोल केसी र प्रभु येशू ख्रिस्ट दाज्यो भन्नु खोज्छ। भन्नु खोजेको प्रभु येशू ख्रिस्ट चाहिँ सेलिब्रिटी हुनुहुन्थ्यो। उहाँ जहाँ जान्छ मानिसहरू उहाँको पछाडि घुइँ घुइँदी लाग्थ्यो। अहिले यहाँ अनमोल केसी आयो भने त हामी सबैलाई अनमोल केसी भनेर हामी भन्छौँ नि त, होइन? प्रभु येशू ख्रिस्टलाई त्यस्तो थियो। अनि उहाँलाई एकान्तमा गएर प्रार्थना गर्नु थियो, त्यो भएको कारणले उहाँले चाहिँ डाँडामा गएर प्रार्थना गर्नुभएको थियो। तर हामीले फेसन चाहिँ गऱ्यौँ। बाइबलीय शिक्षा त्यो होइन। मैले भन्नु खोजेको तपाईँहरूको विरोधी होइन प्रार्थना गर्नु, तर तपाईँ र मलाई त्योभन्दा महत्त्वपूर्ण चाहिँ मण्डली स्थापना हो। त्योभन्दा महत्त्वपूर्ण चाहिँ तपाईँ र मैले सुसमाचार सुनाउनु हो प्रियहरू। आज एकचोटि विचार गरौँ, तपाईँ र मैले त्यो गर्न सकेका छैन। आज हामीले विचार गरौँ। आदरणीय अगुवाहरू, अगुवा आफै परिचालित हुने होइन, तपाईँले अरूलाई परिचालन गर्ने हो। तपाईँ फुटबल खेल्ने, तपाईँ खेलाडी होइन, तपाईँ कोच हो। तपाईँले आज कोचको काम गर्न सक्नु भएको छैन। आज विचार गरौँ। हामी कोचले कहिले पनि खेल्न सक्दैन। तपाईँलाई मेसी थाहा छ है, मेसीलाई पनि सिकाउने मान्छे छ। आजको दिनमा मेसीलाई हामीले गोट भन्छ नि, GOAT goat होइन?
Greatest of all the time भनेर। तर त्यही मेसीलाई पनि सिकाउने कोच पनि छ। हो, मण्डलीका अगुवाहरू चाहिँ त्यो कोच बन्ने हो, खेलाडी बन्ने हो। मण्डलीको अगुवाहरू आफै परिचालित हुने होइन, आफूले अरूलाई परिचालन गर्ने हो। आज तपाईँको चेलालाई मण्डली निर्माणसम्ममा, मण्डली स्थापनासम्म हामीले पुर्याउन सकेको छैन। आज हामी विचार गरौँ। आउनुहोस्, हामी सबैजना उठ्नेछौँ अनि हामी एकचोटि परमेश्वरमा हामी प्रार्थना गर्छौँ।